गरिब मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। सुकुम्बासी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
अन्याय गर्ने छुट कसैलाई छैन, जबरजस्ती उठीबास गर्न पाइँदैन।
राम्रोको लागि भत्काए ठिकै छ, के गर्नु,
राम्रोको लागि
दुःख छैन त्यसमा।
सार्नु पनि पर्यो, बालेन सरले जहाँ लानुहुन्छ हामी त्यही जाने। लाखको पनि भाडा खाने पनि छन्, त्यस्तोहरू धेरै छन् यहाँ पनि भित्र होइन। हाम्रो बाउ भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन। उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो।
केही अब नक्कली सुकुम्बासी होलान्, केही सक्कली होलान्, तर त्यसलाई राम्रोसँग निर्क्योल गरेर त्यसपछि यसको दिगो समाधान खोज्नुपर्छ।
हामी गर्न पनि सक्दैनौँ, पैसा पनि छैन, दुःख गरेर त्यहाँ बसेको 60 सालदेखि बसे म त चलिहाल्यो भने मर्ने त्यही नै, बाटोमै सुत्ने बाटोमै बस्ने, के गर्नु।
बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ।
सुकुम्बासीमा 81 डोजर लिएर आउनु भनेको चाहिँ यो जनतामाथि दमन गर्नु, को हुकुमबासी को सुकुम्बासी छानबिन गर्नु पर्यो नि त।
राज्यको दायित्व हो,
त्यो राज्यको दायित्व हो कि होइन? बाबुराम भट्टराईले जो व्यवस्थापन गरेको थियो त्यहाँ नजाने सुकुम्बासीहरूले उठीबास लाउनुपर्छ भनेर कसैले पनि नसोच्नु होला। हामी नजाने तर्फमा थिएनौँ।
पहिला व्यवस्थापन हुनु पर्यो अनि मात्रै डोजर चलाउनु होला भनेर म सुझाव दिन चाहन्छु। हिजो रवि लामिछाने र हाम्रो चाहिँ खगेन्द्र सुनारले सुकुम्बासीमा डोजर चलाएको खण्डमा सबैभन्दा पहिला म छाती थाप्न जान्छु भनेका व्यक्तिहरूको
गरिब मार्न पाइँदैन, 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 पाइँदैन। बालेन तेरो पाराले बन्द गर, बन्द गर, बन्द गर। सुकुम्बासीको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमिहीन सुकुम्बासीको आवासको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। बालेन तेरो पाराले दुःख पायो साराले, हुनेलाई महल नहुनेलाई डोजर, गरिब मार्न बन्द गर, बन्द गर, बन्द गर। नेपाल सुकुम्बासी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। आतंक बन्द गर, बन्द गर, बन्द गर। छैन न्याय दे, सुकुम्बासीको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। सुकुमेरो पाराले दुःख पायो साराले।
अन्याय गर्ने छुट कसैलाई छैन, अन्याय गर्ने छुट कसैलाई छैन। सुरक्षित बास अधिकार कार्यान्वयन गर, सुरक्षित बास अधिकार कार्यान्वयन गर। महिलाको अधिकार सुनिश्चित गर, महिलाको अधिकार सुनिश्चित गर, बास अधिकार ग्यारेन्टी गर, बास अधिकार ग्यारेन्टी गर। जबरजस्ती उठेबास गर्न पाइँदैन, जबरजस्ती उठेबास गर्न पाइँदैन, जबरजस्ती उठेबास गर्न पाइँदैन। सहर हाम्रो पनि हो, सहर हाम्रो पनि हो, सहर हाम्रो पनि हो। हामी अब
घन्टीको झन्डा रहेछ अनि घन्टीकै सरकारले अब यो बस्ती भत्काउन लाग्यो।
राम्रोको लागि भत्काए ठिकै छ, के गर्नु,
राम्रोको लागि
दुःख छैन त्यसमा, छैन।
दुःख छैन होइन, सरकारलाई सघाउनु भएको छ,
सघाउनु छौँ।
नहुने केही नहुनेलाई दिए हुन्छ, हातखुट्टा नहुनेलाई होइन, त्यसमा केही दुःख छैन।
तर यहाँ बाहिर नेताहरू त भनिरहेका छन् हामी त भोलि देखाइदिन्छौँ रे, सरकार आयो भने हामी लड्छौँ रे।
म यहाँको होइन,
तपाईँ यहाँको होइन, कहाँको हो त?
म त उता यहाँ यसो हेर्न आएको थियो।
हेर्न मात्र आएको?
मलाई थाहा छैन यहाँको बारेमा, मलाई यहाँ बस्तीको बारेमा केही थाहा छैन कि।
ए, अर्काको घरमा बस्दैन त हेर्न।
यसै त्यहाँ बस्यो भने फोटो खिच्ला भनेर यहाँ आएको, झन् तपाईँहरू यहीँ आउनुभयो।
ए,
अनि।
सुकुम्बासीलाई उठीबास लगाउनु खोजेको छ। यो नेपाली जनतालाई कदापि मान्ने हुने छैन। यदि त्यस्तो हो भने बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ।
भोलि डोजर चल्दैछ रे त मङ्गलजी, भोलि डोजर चल्ने
चल्दैन। डोजर अघि नै भने मैले, अघि नै भने नि, गरिबलाई उठीबास लाउने होइन क्या, गरिबलाई घर दिने हो, जग्गा दिने हो, सुकुम्बासीलाई उठीबास लाउने हो त होइन नि। त्यही विषयमा बोल्दै थिएँ। यहाँ सुकुम्बासी केही युवाहरूले भित्र बुझ्नु भएन। बुझ्नुहोस् तपाईँहरूको निम्ति मङ्गल सिंह मुर्दा ज्यान दिन तयार छु, ज्यान दिन तयार छु। बुझ्नुहोस् क्या, होइन? अन्याय अत्याचारको विरुद्धमा आजीवन लडेर आएको, अझै आजीवन लड्न तयार छु। तर डोजरको अगाडि छाती थाप्छु भन्ने मान्छे घन्टी पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने कहाँ छ हो? आउन यार, यहाँ हामी आइसक्यौँ क्या, होइन? जनताले हामीलाई भोट दिनु, तर हामी आउँछौँ। तर म अहिले कुनै पार्टीको नेता भएर आएको छैन। म सुकुम्बासी, म जस्तै मेरो बुवा आमाहरू यहाँ आज रुएर बसिरहेको छ, उसको न्यायको निम्ति बोल्न आएको हुँ। त्यसैले हेर्नुहोस्, सत्यलाई बचाउनुपर्छ। कहिले मलाई होइन अचम्म लाग्छ, यो समाज देखेर अचम्म लाग्छ। जुन सरकार आए पनि उही तपाईँको चाहिँ चोर, उही फटा, उही लुटेरा, उही सुकुम्बासीहरू आउने होइन हो। त्यसैले सुध्र यहाँ डोजर आयो भने यो देश, यो यहाँ सुकुम्बासी आयो भने बालेन्द्र शाह केपी ओली एक दिन राखेर हुन्छ, दुई दिन राखेर हुन्छ, वर्षौँ गर्दै आएको उहाँहरूले। त्यसैले बुझ्नुपर्छ। अहिले चाहिँ मेरो अनुरोध छ बालेन्द्र शाहज्यू, सुध्रिनुहोस् प्लिज, सुकुम्बासीलाई जग्गा दिनुहोस्, लाल गुर्दा दिनुहोस्, होइन, व्यवस्थित गर्नुहोस्, तल्लो हटाउनुहोस् न यार, हटाउनुहोस् क्या, हामी साथ दिन्छौँ नि, हामीले भन्नु खोजेको नि भयो होइन, दिन्छौँ नि। तर नहुने काम गऱ्यो भने त्यो हुन सक्दैन।
यो हामीले दुईजना एकजनाको कुरा हेर्न, यो सरकार सबै राज्यको सरकारको विषय हो। उसले कार्यान्वयन गर्दा हामीले जनताले चाहिँ सबै कुरा कार्यान्वयन गर्नुपर्ने सरकारको जिम्मेवारी के त?
जस्तो कि सरकारले हटाउने भनेपछि तपाईँहरू आफै सामान सार्दै हुनुहुन्छ, कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ?
सरकारले गर्नुपर्छ पर्दैन? त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
भने यहाँको धेरै
तपाईँले जुन कुरा देख्नु भएको छ, देखाउनु भएको छ, जुन कुरा हेर्नु भएको छ नि, त्यो कुराहरू हामीले सामान सार्नेको लागि लडेका होइनौँ, जानेको लागि लडेका गयो होइनौँ। जो यहाँ बसेका छन् सामान पनि लान सक्दैन, सडकमा गएर बस्न सक्दैन, कोठामा गएर बस्न सक्दैन, घर छैन भने मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भने त्यो हो। त्यो हिसाबले हामीले सामान सार्नेको लागि लडेको होइन।
अब डोजर भोलि चल्दैछ, तपाईँ रोक्न सक्नुहुन्छ?
तपाईँहरू क्लियर हुनुहोस्। त्यो भोलि देखिन्छ, आज होइन,
भोलि आउनुहोस्, भोलि आउनुहोस्। अब रासोपा आउनुहोस्, रासोपा आउनुहोस्।
के हो तपाईँहरूको यो माग के हो? के कारणले गर्दाखेरि तपाईँहरू यतिको आक्रोशित हुनुभएको छ, सडकमा आन्दोलन गरिराख्नु भएको छ, किन भन्नुहोस् त?
यो चाहिँ यस्तो भयो, अब अहिले जनताले अपेक्षा गरेको सरकार हो अहिले, होइन? अहिले चाहिँ रासपा सरकार बनेको छ। रासपाले विभिन्न सुकुम्बासीहरूमा अहिले चाहिँ भोट माग्नु जाँदाखेरि चाहिँ हामी सुकुम्बासीले व्यवस्थापन नगरेसम्म उठाउँदैनौँ, व्यवस्थापन सहित हामी निकास सहितको विकास गर्छौँ भन्ने खालको उहाँहरूको धारणा थियो र उहाँहरूको विचार र उहाँहरूको एजेन्डा थियो। तर आज आएर जब सत्तामा पुगे, आज रासपाको सरकार बन्यो, तर आज आएर 81 सुकुम्बासीमाथि डोजर चल्यो। अहिले यो रासपा सरकार भनेको चाहिँ यो साइकोहरूको सरकार हो भन्न चाहन्छौँ। साइको भित्र सोच अर्कै, बाहिर चाहिँ अर्कै, होइन? हात्तीको दाँत देखाउने दाँत अर्कै, चपाउने दाँत अर्कै हो। त्यसैले आज हामी भन्न चाहन्छौँ, सुकुम्बासीमा 81 डोजर लिएर आउनु भनेको चाहिँ यो जनतामाथि दमन गर्नु अनि जनताले विभेद गर्नु भनेको चाहिँ यो सरकारको नीति राम्रो छैन। हामीले भन्दै आएका छौँ, हामीलाई लगत सङ्कलन गर्नुहोस्, को सुकुम्बासी हो र को चाहिँ हुकुमबासी हो। अहिले आउँदाखेरि हेर्दै गर्दाखेरि के भन्नु सुन्नमा पाइन्छ भन्दाखेरि सबै सुकुम्बासीहरू हुकुमबासी हो भन्ने खालको चाहिँ यहाँ अभिव्यक्तिहरू आएको छ। तर को हुकुमबासी को सुकुम्बासी छानबिन गर्नु पर्यो नि त, त्यो राज्यको दायित्व हो कि होइन?
राज्यको दायित्व हो।
हुकुमबासी पनि छ
छैन यहाँ हुकुमबासी त हामीले के भन्यौँ त, छानबिन गर्नुहोस् न, ल सङ्कलन गर्नुहोस् होइन, को हुकुमवासी हो? हामी आफै बसेर त्यो हुकुमवासी नै
होइन, व्यवस्था गर्ने भन्नुभएको छ सरकारले, के अब तपाईँहरू किन आत्तिनु भएको
कस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? यही नै त हाम्रो सोच अलिकति फरक छ के। पहिला घर भत्काउने अनि पछि आएर अनि फेरि व्यवस्थापन गरिदिन्छु भन्दाखेरि हुन्छ त? छानबिन गर्छु भनेर हुन्छ त? होइन, कहाँ जाने यहाँको घर डोजर हालेपछि यहाँको जनता कहाँ जाने? हामीलाई यो स्वीकार्य हुने छैन, साँच्चै हो।
लजमा राख्ने कुरा छ नि तपाईँ।
ए कसले पैसा तिर्दिने? पैसा कसले?
सरकारले तिर्ने, स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घ सरकार,
को सरकार कसले जिम्मा लिनु पर्यो? को ल स्थानीय सरकार र प्रदेश सरकार त बोलेकै छैन होइन?
स्थानीय बोलिसक्यो, हिजो सुन्नु भएन प्रवक्ताज्यूको।
खै कहाँ खै हाम्रो त्यो भनेर हुन्छ बोलेर हिजो त्यो त बोल्नु त हिजो रासपाले के भनेको छ? हामीले सुकुम्बासीको व्यवस्थापन नगरेसम्म हामी सुकुम्बासीले उठाउने छैन भनेर भन्ने मान्छेले आज के गर्यो त? सुकुम्बासीमाथि डोजर लिएर आएको छ। अब यो सरकारले हामी होटलमा राखेर लजमा राखेर व्यवस्थापन गर्छु भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने?
त्यो सम्भव पनि छैन।
होइन, यो सम्भवै छैन होइन। त्यसैले हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि पहिला सुकुम्बासीको लगत सङ्कलन होस्, अनि त्यसपछि व्यवस्थापन होस्, त्यसपछि कहाँ जाने हो कहाँ लाने हो हामी जान तयार।
तर उहाँहरूको दाबी के छ भने नि, डाक्टर बाबुराम भट्टराई नै प्रधानमन्त्री बन्दैदेखि उहाँहरूले जुन किसिमको एउटा रणनीति ल्याउनु भएको थियो, सुकुम्बासी भनिएकाहरूलाई चाहिँ कमसेकम व्यवस्थित ठाउँमा लग्ने, एउटा आवास दिने, तर तपाईँहरू मान्नु भएन, बाबुराम भट्टराईले त्यत्रो बनाइदिएको घरमा पनि जानु भएन भन्ने कुरा छ क्या उहाँहरूको।
त्यही कारण त उहाँको पतन कहाँ पुग्यो भन्ने
यो हाम्रो पत्रकार साथीहरू अझ पनि भ्रममा हुनुहुन्छ।
चिर्नुहोस् न त, भ्रम चिर्नुहोस् न, हामीलाई ज्ञानी बनाइदिनु
के छ भन्दा हजुरहरूले राम्रोसँग एकचोटि हुनु चाहिँ, मैले फेरि हजुरहरूले नराम्रो भन्नु खोजेको होइन। पत्रकार भनेको चाहिँ हाम्रो लागि साथी पनि हो, देशको राज्यको चौथो अङ्ग हो भनेर चिनिन्छ। जस्तो समाचार छ त्यस्तै तपाईँहरूले बुझाइदिनुहोस्। तर बाबुराम भट्टराईले जुन समयमा त्यो चाहिँ यो अपार्टमेन्ट बनाएको छ नि, त्यो अपार्टमेन्टमा सुकुम्बासी जान तयार, तर तयार रहँदाखेरि हामी के त्यहाँ चाहिँ भएको छ भन्दाखेरि त्यो सुकुम्बासीबाट बनेको घरको चाहिँ हामीले के भन्छ महिनै पछि अमाउन्ट तिर्नुपर्ने है, अनि पछि गएर फेरि जाने हामी तयार। त्यहाँको स्थानीयवासीले सुकुम्बासी यहाँ आउनु पाउँदैन। वडा अध्यक्ष र त्यहाँको स्थानीय तहका सम्पूर्ण चाहिँ प्रतिनिधिहरूले नै इन्कार गरेको, अहिले पनि सोध्नु होला, खोज्नु होला, भेटाउन सक्नुहुन्छ। त्यसैले यो चाहिँ भ्रममा नपर्नु होला। बाबुराम भट्टराईले जो व्यवस्थापन गरेको थियो त्यहाँ नजाने सुकुम्बासीहरूले उठीबास लाउनुपर्छ भनेर कसैले पनि नसोच्नु होला। हामी नजाने तर्फमा थिएनौँ, तर हामी जाने हो। तर त्यो अपार्टमेन्टमा हाम्रो हुनु पर्यो नि त।
भएको तपाईँको नाममा नमसारी हुनु पर्यो।
लो राज्यले हामीले बेच्नु नपाउने व्यवस्था गरिदियोस्, तर नाममा त हाम्रो हुनु पर्यो नि त, जनताले पाउनु पर्यो नि त त्यो त। अनि त्यो पनि नहुने। अनि त्यो माथि हामीले जस्तो त्यहाँबाट लगिसकेपछि त्यहाँको चाहिँ नि महिनै पछि अमाउन्ट तिर्ने हो भने त हामी बाहिर गएर भाडामा बसिहाल्छौँ नि, होइन र?
अमाउन्टैतिर भनेको छ।
ल तपाईँहरू एकचोटि खोन तलास गर्नुहोस् न एकचोटि, होइन? जस्तै हामी यो खोलाको किनारमा रहरले बसेको हो र? होइन नि। मान्छेको भने चाहिँ के छ भन्दाखेरि यहाँ जति पनि बसेका छन् हुकुमवासी छन् भन्छन्, तर छैन। छानबिन गर्नुहोस्, लगातार सङ्कलन गर्नुहोस्, हामी चाहिँ हुकुमवासी कि सुकुम्बासी सबै निस्किन्छ।
एउटा सर्वे अनुसार है, तपाईँले अब यसको खण्डन गर्नु, तपाईँ नेता हुनुहुँदो रहेछ यहाँको, एउटा सर्वे अनुसार यहाँ चाहिँ जम्मा 3 देखि लिएर 5% मात्र चाहिँ सुकुम्बासी छन्, 95% लगभग हाराहारीमा चाहिँ हुकुमवासी छन्, अन्त्य घर भएको, अन्त जग्गा जमिन भएको छन् भन्ने रिपोर्ट आएको छ है। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, हामीले पनि के भनेका छौँ त, सबै सुकुम्बासी नै नहोलान्, कुनै कुनै हुने खाना पनि होलान्, तर हामीले के भनेका छौँ, छानबिन गर्नुहोस् न त, विधिगत नीतिगत रूपले छानबिन गर्नुहोस्, त्यसपछि को सुकुम्बासी को हुकुमवासी। हामी त बारम्बार चाहिँ नि पहिला बालेन शाह जुन प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो उहाँ मेयर हुँदा पनि हामी गएका हौँ।
मेयर हुँदै गर्दा
हाम्रो छानबिन गर्नुहोस्, लगत सङ्कलन गर्नुहोस्, अनि त्यसपछि उठाउनुहोस् न। हामी स्वयं यदि त्यहाँको हुकुमवासी रहेछ भने हामी स्वयं तपाईँलाई सहयोग गर्छौँ, स्वयं सहयोग गर्छौँ भनेर हामीले कति चाहिँ नि हामीले चाहिँ नि उहाँहरू पनि
डेलिगेट्स लिएर जानुभयो,
बुझायौँ हामीले। आज त्यो हाम्रो सुनाइ नआउने। अनि पहिला यहाँ हामीले प्रतिकार गऱ्यौँ त, होइन र? प्रतिकार गरेको त्यो रिसले महानगरले अहिले आएर यो प्रतिशोध लिँदैछ केन्द्र सरकारमा पुगेपछि। केन्द्र सरकार भनेको त सामान्य सरकार होइन नि, सबैको निम्ति चाहिँ नि अभिभावक होइन।
देशको अभिभावक।
त्यसैले हामीले भन्नु चाहेको बालेन शाह जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ, यो आज निकालेको हिजो आज गरेको यो जुन चाहिँ छ यसले चाहिँ फिर्ता लिनुहोस्।
हामीले बाध्यता भएर सुकुम्बासी जनताले अब पहिले पनि भन्दै आएका हौँ, भर्खर सरकार बनेको हो, फेरि सरकार के अरे फेरि चाहिँ ऊ सरकार बन्नु नपरोस्। हामीले चाहिँ हाम्रो भने चाहिँ त्यही हो। अब आजदेखि त देखिनु होला, यहाँ लिडर मात्रै छन् होइन, अझ सुकुम्बासी जनता धेरै आउँछन् होइन। यो चाहिँ भ्रममा नपर्नु होला।
तर तपाईँ लिडरहरू चाहिँ यहाँनिर चाहिँ होइन हामी यहीँ बस्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, उता भनिएका सुकुम्बासीहरू चाहिँ फेरि धमाधम सामान सारिरहेछन्। यो त अलिक कुरो मिलेन नि नेता र जनता बिच।
यस्तो छ, हामीले यो चाहिँ कोठा सर्ने, को सर्यो को बस्यो भन्ने कुरो भन्दा पनि हामी यहाँ बस्नेका निम्ति गर्ने हो के, को गयो भन्नेसँग हामीले सरोकार भएन। हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ, वास्तविक सुकुम्बासीले छानबिन गरेर होइन, सरकारले नीतिगत विधिगत रूपले एउटा चाहिँ नीति बनाएर सुकुम्बासीहरूले एउटा चाहिँ व्यवस्थापन गरिदियोस्, हाम्रो भने चाहिँ त्यो हो। त्यसैले
वास्तवमा अन्तिममा भनिदिनुहोस् के हुन्छ भोलि यदि तपाईँहरूको अगाडि यदि तपाईँहरू यहाँ सर्नु भएन, डोजर आयो, बालेन्द्र शाहको सेना प्रहरी लगायत यहाँ उपस्थित भयो भने त्यसपछि के गर्नुहुन्छ ल भन्नुहोस्।
अब यो चाहिँ हजुरहरूले के बुझ्नुहोस् भन्दाखेरि एउटा चराचुरुङ्गीले पनि आफ्नो गुणले कसैले भत्काउँदै गर्दाखेरि त्यो चराले पनि के गर्छ त, ठुल्छ नि होइन र? हामी राज्यको चाहिँ कानुन तोडेर हामी गएको होइन नि त, राज्यको कानुन तोडेर त सरकार आएको हो नि त। देशको संविधानले सुकुम्बासी भनेर पहिचान दिएको छ, सुकुम्बासीको मौलिक अधिकार चाहिन्छ भनेर स्पष्टसँग गइदिएको छ। त्यो कुराले तोडेर आउँछ भने त उनले कानुन तोड्यो होइन हो कि होइन त? ऊ आफै सरकार अनि ऊ आफै चाहिँ नीति नियम बनाउने अनि आफै नियम तोड्ने भयो भने त जनता त के त हो? यसमा हामी भोलि के हुन्छ भन्ने चाहिँ हामी आज त्यस्तो हामी छैन।
लाइभ देखाउने त्यतिखेर देखाउने
त्यतिखेर अब जे परि आउँछ त्यो समयमा हुन्छ है। यो कसैले भ्रममा नपरोस्, अब भोलि यो सुकुम्बासी हटेर जान्छन् भन्ने कुरो कसै कोही भ्रममा नपरोस्, भ्रममा नपरोस् हुन्छ भने।
हस् हस्, तपाईँको परिचय भनिदिनुहोस् है,
मेरो चाहिँ अमर लिम्बू।
कुन सङ्गठनबाट हुन्छ, के समूह हो,
हजुर, म चाहिँ आम सुकुम्बासी तथा अवस्थित बसोबास सङ्घको केन्द्रीय उपाध्यक्ष हो है।
केन्द्रीय उपाध्यक्ष।
तर अब यो भन्दा पनि हामी सङ्गठनिक रूपले पनि त्यो चाहिँ हामी अब यहाँ मोर्चाबन्दीमा पनि छौँ होइन, महिला एकता पनि हुनुहुन्छ, हरेक सबै सङ्गठन एक ठाउँमा उभिन्छन्।
अब बालेन सरलाई भोट दिएर अब उहाँ सरले चाहिँ हामीले गरिब दुखीलाई हेर्नुहुन्छ भन्ने एउटा आस्था थियो होइन। अब बालेन सरले जे गर्नुहुन्छ उहाँकै हातमा छ।
तपाईँ यहीँको
म 11 नम्बर वडा शहीद परिवार।
11 नम्बर परिवार, शहीद परिवार तपाईँ।
हजुर, एउटा छोरा छ, एउटा
अनि सामानहरू सार्दै हुनुहुन्छ तपाईँ पनि?
छैन बाबु।
छैन,
बाढीले घर पनि डुबाएको एक, अब मेरो त भनौँ भने केही पनि छैन। अहिले ऋण खोजेर एउटा एक तले उठाएको मात्रै छु, ऋण पनि तिरिसकेको छैन बाबु, एकल महिला हो म।
तपाईँ एकल महिला हो।
हजुर,
कति छ ऋण?
अब भनौँ न अब 60-70 हजार रुपियाँ चाहिँ तिरिसके ज्वाइँलाई, बहिनी ज्वाइँबाट ऋण लिएर अनि काठपातको आफ्नै एकल महिलाको भत्ता उठाएर
कति वर्ष भयो तपाईँहरू यहाँ बसिरहेको चाहिँ?
म त्यही जनयुद्धबाट लडेर आएर अनि 5 लाख पैसामा परेर म निस्केर आएर अनि यो अर्कैको किनेर बसेँ।
तपाईँ जनयुद्ध पनि लड्नुभयो?
हजुर हजुर, 3.5 लाखमा किने, यताउति गर्दा 8.5-9 लाख रुपियाँ मेरो पऱ्यो बाबु।
ए, अर्कै व्यक्तिसँग किन्नुभएको? ए, कतिमा किन्नुभयो त्यतिखेर किन्दाखेरि? अँ।
अहिले पनि त्यो बाढीले सबै नाइता साइता सबै
9 लाख रुपियाँ तिरेर तपाईँले किन्नु भएको यो जग्गा?
जग्गा होइन, यो टहरा
ल ल, किन्दा यता टहरा किन्नुभएको त्यतिखेर?
टहरा।
4वटा कोठा थियो, 3.5 लाखमा मैले लिएर
अँ अँ अँ। त्यो किन्दाखेरिमा तपाईँलाई छाप साप लाउने अनि तपाईँको हो अबदेखि भनेर चाहिँ उसले कसरी भन्यो त्यतिखेर चाहिँ?
त्यतिखेर उसले वकिल लिएर आयो।
अँ अँ।
अनि यो सुकुम्बासीमा चाहिँ यस्तो हुँदो रहेछ, मलाई पनि थाहा छैन होइन। म पनि बिचमा
ए, भनेपछि त्यतिखेर तपाईँलाई थाहा थिएन। तपाईँलाई के लाग्यो भने त्यतिखेर जग्गा पाएँ मैले अनि ऊबाट किन्नुभयो, अबदेखि मेरो भयो भन्ने भयो त्यतिखेर चाहिँ।
बस्ने बास भन्ने एउटा कागज जस्तो समातेर राखेर एउटा कागज गर्दो रहेछ, त्यही मात्रै हो।
ए,
अनि मेरो त बाढीले सबै लगेर अहिले मेरो केही पनि छैन। त्यही पनि ऋण खोजेर बहिनी ऋण एउटा भर्खर एउटा एक चारवटा आफू बच्नलाई उठाएको छु, अब त्यो पनि ऋण तिर्नु सकेको छैन बाबु। यस्तो
के गर्नु छ, सामान सार्नुहुन्छ तपाईँ?
अब त्यस्तै पऱ्यो भने सार्नु पनि पऱ्यो। बालेन सरले जहाँ लानुहुन्छ हामी त्यही जाने।
त्यो आज रातिसम्मको अल्टिमेटम छ, भोलि बिहान सूर्योदय भइसकेपछि त फेरि यहाँ डोजर आउने कुरा छ।
ठिक छ, अब बालेन सरले जे भन्नुहुन्छ, हाम्रो त कोही छैन सहारा।
तपाईँहरूलाई कोही व्यक्ति आएर तपाईँहरू हट्नुहोस् अथवा जानुहोस् केही कसैले केही भनेको छ कि नै, अथवा माइकिङमा सुनेको मात्रै हो कि मिडियाबाट?
त्यो भन्नु चाहिँ त्यो होइन, यहीँको वडा अध्यक्षहरूले यहीँको के यो जब भनौँ न मान्छेहरू लाखको पनि भाडा खाने पनि छन्, त्यस्तोहरू धेरै छन् यहाँ पनि भित्र होइन।
म त किन भन्छु, म त्यस्तो नराम्रो पनि होइन, तर मैले चाहिँ भन्नु खोजेको हाम्रो लागि सबै नेपाली एउटै हो। जे गर्छ राज्यले गर्छ, छानबिन गरोस्, नहुनेलाई दियोस् होइन बाबु, हुनेलाई त्यसलाई पनि त्यस्तै गरोस्।
तपाईँको नाम चाहिँ?
मेरो रिता गिरी।
निता गिरी।
जस्तो कि नि अब यो बालेन शाहको सरकार गठन भइसकेपछि जसरी यो सुकुम्बासीहरूलाई चाहिँ यहाँबाट हटाउने कुराहरू भइरहेको छ या फेरि उहाँहरूले चाहिँ व्यवस्थित गरिदिने अन्त तपाईँहरूलाई लगिदिने भन्ने कुरा जुन छ, त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
छ बाबु, हाम्रो केही छैन अनि उहाँले नै गरिदिनु पर्यो नि त।
छ होइन?
हाम्रो त बाबु भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन।
अब यहाँ
उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो हाम्रो।
अनि जस्तो कि अब यहाँ केही हामीले सुनिरहेका छौँ आवाज नेताहरूको, होइन, त्यस्तो त यहाँबाट कोही जाने इच्छुक छैनन्, हामी भोलि देखाइदिन्छौँ, प्रहरी प्रशासन आए पनि जो जो आए पनि लड्ने हो भिड्ने हो भनिरहेका छन्। यसमा के भन्न चाहनुहुन्छ? तपाईँको खण्डन के छ? तपाईँको पनि साथ छ त्यहाँ
छैन बाबु, म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
त्यो? अनि नेताहरूले चाहिँ के भन्दैछन् त, किन यसरी भनेको?
खै अब त्यो त भगवान् जाने, मलाई के थाहा छैन बाबु।
नेताहरू के भन्छन् तपाईँहरूसँग भेट्दै गर्दा? यहाँको सुकुम्बासीका नेताहरूले के भनेका छन्?
अब म त त्यही माथि बागमती सभ्यतामा परेको छु। अब त्यही पनि तिनवटा घर भत्काउने भन्ने उहाँहरूको सल्लाह छ। मैले भने भत्कायो भने मेरो मात्रै भत्काउनु, राज्यले भत्काउने हो। छानबिन कसको छ कसको छैन उहाँले पनि त हेरिहाल्नुहुन्छ।
म डाक्टर दिनेश प्रसाई, म गतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष।
अब सरकारले भोलिसम्मको अल्टिमेटम दिएको छ, अब भोलि यहाँ डोजर चलाउने भएको छ, के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब यो समस्याको समाधान गर्नुपर्छ, तर यसको जरैसम्म गएर समाधान गर्नुपर्छ। र यो सरकारले यो निर्वाचनको क्रममा बालेनजी, रविजी र रासोपाले जे उहाँहरूले प्रतिज्ञा गर्नुभएको थियो त्यसमा अब विशेष गरी अब रविजीले चाहिँ अब यो डोजर चल्दैन, विशेष गरी गरिबहरूको बस्तीमा एउटा प्रक्रिया नपुगिकन डोजर चल्दैन भनेर उहाँले अब एकदम सार्वजनिक भाषण पनि गर्नुभएको थियो। र उहाँहरूको घोषणापत्र, उहाँहरूको प्रतिबद्धता पत्रहरू हेर्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ पहिला यस सम्बन्धी समिति बनाएर त्यसपछि चाहिँ तपाईँको यसको दिगो समाधान खोज्छु भन्नुभएको थियो। त्यसैले अहिले उहाँहरूले चाहिँ सरकारले अहिले सम्बन्धित पक्षहरूसँग यहाँ केही अब नक्कली सुकुम्बासी होलान्, केही सक्कली होलान्, तर त्यसलाई राम्रोसँग निर्क्योल गरेर त्यसपछि यसको दिगो समाधान खोज्नुपर्छ।
र हामी लामो समयदेखि चाहिँ यो व्यवस्थाभित्र छैनौँ।
यो हिंसाको प्रयोग, बलको प्रयोग
हामीले के भनेको छौँ भने जनताको सत्ता आएको छैन, जनताको व्यवस्था आएको छैन।
सुकुम्बासी छनौट गरेर व्यवस्थित गर्छ भनेर भनेको छ सरकारले, यसमा तपाईँको समर्थन रहन्छ कि रहँदैन?
जति पनि अहिलेसम्म पछिल्लो समय निर्वाचनहरू बने, सरकारहरू बने, यो सरकार चाहिँ
सुकुम्बासी छनौट गरेर व्यवस्थित गर्ने
हो, त्यसको लागि त तपाईँको भोलि नै डोजर चलाउनु त पर्दैन नि त, त्यसलाई त केही समय लाग्ला होइन, संवाद गर्नु पर्ला, समितिहरू बन्लान्, त्यसपछि अब त्यो ट्रान्सप्यारेन्टली तपाईँको क्राइटेरियाहरू बन्लान्।
खास गरी चाहिँ विदेशी एजेन्टहरूको अथवा विदेशीको चाहिँ सेवा गरेको लागि अथवा ठुल्ठुला धनाढ्य अथवा पुँजीपतिहरूको सरकार बनिरहेको छ। यो जनताको, गरिबहरूको, सुकुम्बासीहरूको, उत्पीडित जातीय जनजातिहरूको सरकार बनेन भनेर हामी लामो समयदेखि सुकुम्बासीमा छौँ।
त्यसलाई त उहाँहरू आफैले भन्नुभएको छ त, यसलाई कति उहाँहरूले भन्नुभएको छ पहिलो 100 दिनमा चाहिँ हामीले चाहिँ यो सबै छानबिन गर्छौँ र त्यसपछि 1000 दिनसम्म हामी एकदमै यसको जरैसम्म गएर चाहिँ हामी यो समस्याको समाधान गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, हामीले भनेको होइन।
र बालेन सरकार आइसकेपछि उहाँ फेरि हिटलर बन्न खोज्नु भएको छ, उहाँ लेनिन बन्न खोज्नु भएको छ, उहाँ जेलेन्स्की बन्न खोज्नु भएको छ। देशमा एकैपटक चाहिँ यता विद्यार्थीहरूलाई माथि हमला छ, राजनीतिक पार्टीहरूमा हमला छ, सुकुम्बासी बस्तीहरूमा हमला छ।
उहाँहरूले जे बोल्नु भएको छ, जे प्रतिज्ञा गर्नु भएको छ, त्यो प्रतिज्ञामा आफ्नो शब्दमा उहाँहरू इमान्दार भइदिनु पर्यो भन्ने मात्रै हाम्रो आग्रह हो के।
यो सुकुम्बासीलाई भगवान बनाएर होइन, सुकुम्बासीहरूलाई तपाईँको चाहिँ गरिबको चाहिँ एउटा गीत गाएर चाहिँ सत्तामा पुग्ने होइन, मेयर हुँदै चाहिँ
यहाँबाट उठाएर व्यवस्थित ठाउँमा राख्ने अरे, होटेलमा राख्ने, घरहरूमा राख्ने
त्यो भनेको छ त उहाँहरूको प्रतिबद्धता पत्रमा के छ होइन, त्यो हामीले त अब अनौपचारिक रूपले सुनेको कुरा भयो होइन, औपचारिक रूपमा होइन रासोपाको प्रतिबद्धता पत्रमा जे छ त्यसलाई हामीले आधिकारिक मान्छौँ नि त।
प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्री भएर गरिबलाई न्याय दिनु पाएन। गरिबलाई तपाईँको चाहिँ म के भन्छु भने बालेन्द्र सरकार उनी पुँजीपति हुन्, उनी अब कसरी पुँजीपति भए, उहाँका बुवा पनि कर्मचारी हो। अहिले चाहिँ क्याबिनेटमा अधिकांश मान्छेका चाहिँ बुवाहरू, उनका गार्जियनहरू कर्मचारी भएका छन् होइन, सम्पत्ति पनि छानबिन गर्नुपर्ने स्थिति छ।
त्यो आधिकारिक उहाँहरूको जे धारणा हो त्यो धारणा अनुसार तपाईँहरूले अक्षरशः त्यसलाई लागू गर्नुहोस् न, कसैले आपत्ति नै मानेको छैन नि त।
तर पनि एउटा चारै नेपालको कुखुराको त माया हुन्छ अनि 25 वर्षसम्म यो बस्तीमा चाहिँ बसेका जनताहरूको आफ्नो सम्पत्तिमा माया हुँदैन।
तर तपाईँले जबरजस्ती यो गरिबहरूको बस्तीमा, अनाथहरूको बस्तीमा यहाँ आएर तपाईँले यो को सक्कली को नक्कली नछुटाइकन तपाईँले डोजर लाउने, हिंसाको प्रयोग गर्ने है, शक्ति छ भन्दैमा शक्तिको दुरुपयोग गर्ने भन्ने कुरा त राम्रो भएन नि त।
अनि बिना तपाईँको तयारी, बिना तपाईँको व्यवस्थापन बिना सरकारले यसरी गर्नुहुन्छ। त्यसो भएको हिसाबले हामीलाई हाम्रो विद्यार्थी अडलहरू मैले पड्काउन लागेन। हामी देशव्यापी रूपमा विद्यार्थीको आन्दोलन गरिरहेका छौँ।
भनेपछि भोलि डोजर चढ्यो भने तपाईँहरू यहाँ प्रतिकार गर्नुहुन्छ।
हामीले प्रतिकार होइन, अब त ऐक्यबद्धता हो, हामी प्रतिकार गर्ने होइन नि त।
सँगसँगै हामी के भन्छौँ भने यो सरकारलाई, यो सरकार जनताको सरकार हो भने, यो जनता गरिब निमुखाहरूको अभिभावकत्व गर्ने सरकार हो भने यसले सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्छ।
हामी शान्तिपूर्ण ढङ्गले यो समस्याको समाधान गर्नुपर्छ, संवाद मार्फत समाधान गर्नुपर्छ भन्ने हो। हाम्रो काम प्रतिकार गर्ने होइन, तर हाम्रो यो उहाँहरूको जुन अधिकार छ त्यसमा हाम्रो ऐक्यबद्धता छ।
20, 25, 30, 40, 50 वर्ष जुन सुकुम्बासी बसिरहेको थिएन।
गरेर पनि अब के गर्ने, सरकारले बुझ्नुपर्ने कुरा हो। अब जनताको पिर मार्का दुःख बुझ्नुपर्ने सरकारले हो क्यारे। पहिला हेरेर सबै डाटा सङ्कलन गरेर होइन, डाटा सङ्कलन गरेर हेरेर सबै कुरा गरेर उनीहरूले यो सबै गरे भए राम्रो हुन्थ्यो। अब अहिले अब्जटमा एकैचोटि पेलेको हो नि त यो त।
12 घन्टाभित्र जम्मा 12 घन्टा।
अनि अनि
होइन,
बस्नलाई व्यवस्था गर्ने भन्नुभएको
खै त गरेको केही हामीलाई आएर केही भनेकै छैन, केही भनेको छैन हामीलाई आएर। एकैचोटि 6-7वटा गुजेश्वरी स्कुल उहाँ पारी सिनामोल केएमसी तल त्यहाँ बस्छ माइ।
कहाँनिर बस्नुहुन्छ?
अब एकैचोटि त्यो उसको पुलिसको भेन 6-7वटा ल्याएर माइकिन लाउँदै के भने हिँडेको छ। हामीलाई खै भनेको
के सामान यताउति गर्नुभयो कि अहिले भित्रै छ
छैन, हामी त गरेको छैन। हाम्रो भाडा तिर्न पनि सक्दैनौँ, हामी गर्न पनि सक्दैनौँ, पैसा पनि छैन। दुःख गरेर त्यहाँ बसेको 60 सालदेखि बसेको म त।
अब के गर्ने त? भोलि डोजर चलिहाल्यो भने के गर्नुहुन्छ? सामान
चलिहाल्यो भने मर्ने त्यही नै, बाटोमै सुत्ने बाटोमै बस्ने, के गर्नु? सरकारले नै सबै कुरा बुझ्नुपर्ने कुरा हो होइन। एउटा सरकार भइसकेपछि गरिब जनतालाई के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, एउटा राम्रोसँग व्यवस्था गरेर गरेदेखि उसकै नाम माथि हुन्थ्यो होइन र, उसलाई नै राम्रो हुन्थ्यो नि। तर जबरजस्ती यो गरेर राम्रो भयो, संसार मान्छेले देख्दा पनि राम्रो भएन नि त यो कुरो त। त्यही भएर हामी चाहिँ अब नबोल्ने, चुप्प लाएर भयो
भनेपछि अन्त व्यवस्था गरिदियो भने बस्ने कि के गर्ने?
बस्ने। अब गरिदिए त राम्रो हो,
त्यही त, अन्त व्यवस्था गर्ने
गरिदिए त राम्रो हो। श्रीमान पनि के भन्ने बेला मानसिकको ऊ हुनुहुन्छ, बिरामी हुनुहुन्छ। श्रीमानलाई कति औषधि गर्दा गर्दा अहिले 15-16 लाख रुपियाँ ऋणमा डुबेको छु। दुईवटा सानो सानो कोठा जस्ताको बारेर बसेका छौँ हामीहरू, केही छैन हाम्रो, ऋणमाथि ऋण छ हाम्रो। त्यो कसले हेर्छ? हामी अहिले जाने कहाँ? कति अप्ठ्यारो छ हाम्रो गाउँमा पनि हाम्रो केही छैन। ससुराले उही बेला सिद्ध्याएर हामी काठमाडौँ लायो।
भनेपछि जग्गा जमिन भनेको केही छैन।
छैन।
व्यवस्था गरिदियो भने बालेनले तपाईँहरू बस्न तयार हुनुहुन्छ भनेपछि त्यहाँ प्रतिकार गर्नुहुन्न, जहाँ त्यहाँबाट उठाएर अन्त यहाँ व्यवस्था गर्छौँ भनेर जस्तै लग्यो भने अन्त जानुहुन्छ होइन?
बस्छौँ बस्छौँ बस्छौँ। किन गर्नु त्यो, किन गर्नु त्यस्तो, त्यस्तो किन गर्नु?
अहिलेसम्म व्यवस्था गर्छौँ भन्नुभएको छ कि नै? तपाईँलाई के छ?
खै हामीलाई त आजसम्म केही भनेको छैन। एकैचोटि हिजो बेलुका ऊ गाडी ल्याएर माइकिन गरेको हो, केही गरेको छैन हामीलाई त, केही भनेको छैन आएर।
होटेल लजमा बसाउने भनेको छ, थाहा छ तपाईँलाई?
त्यो कति दिन बस्ने लजमा, कति दिन बस्ने? साध्य कुरा छ त्यहाँनिर। हाम्रो परिवार छौँ, 7 जनाको परिवार छ मेरो।
बाढी पहिरोले गर्दाखेरि पीडित हुनुभएको र राज्य पक्षले पीडित बनाएको र भूमिविहीन बनाएकोले चाहिँ पहिलो नम्बरमा उचित व्यवस्थापन हुनु पर्यो क्या। डोजर चलाउनु मात्रै समस्याको समाधान होइन नि त। हामीलाई त व्यवस्थापन चाहिएको, हामीलाई त विकास चाहिएको, हामीलाई त परिवर्तन चाहिएको। डोजरै मात्र चलाउने भए त त्यो डोजर किन नेताको घरमा पुग्दैन? त्यो डोजर किन भ्रष्टहरूको घरमा पुग्दैन? त्यो डोजर किन चाहिँ तपाईँहरूको त्यो भ्रष्टाचारीको नेताको घरमा पुग्दैन? जहिले पनि यहाँ समस्या, जहिले पनि विकास गरेको क्रममा चाहिँ हजुरको विध्वंस गरेर गरिब र पीडितको घरबाट चल्ने हो भने किन त्यो व्यक्तिहरूको चाहिँ घरमा डोजर पुग्दैन के? हिजोको दिनमा उनीहरू जस्तो व्यक्तिहरूलाई चाहिँ यहाँ भूमिविहीन बनाइएको छ। त्यो भन्न चाहन्छु म अहिलेको सरकारलाई चाहिँ छिटोभन्दा छिटो पहिला व्यवस्थापन हुनु पर्यो अनि मात्रै डोजर चलाउनु होला भनेर म सुझाव दिन चाहन्छु।
के भन्छ सरकार भने उहाँहरूलाई राख्ने, लजमा लगेर राख्ने, 15 दिनभित्र सबै छानबिन पनि हुन्छ, प्रमाणीकरण पनि हुन्छ, त्यस पछाडि साँच्चीकैको सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने भनेर सरकारले बोलिरहँदाखेरि त्यो प्रक्रिया चाहिँ गलत भयो।
यस्तो हो, लजमा राख्नुभन्दा बरु उहाँलाई पर्मानेन्ट हिसाबले काहीँ उचित व्यवस्थापन गर न, होइन? अब लजमा राखेर कति दिन धान्ने भन्नु न, त्यो पैसा कहाँबाट आउँछ, त्यो पैसा कहाँबाट जुट्छ भन्नु न। लजमा राखेर यत्रोजना मान्छेहरूलाई चाहिँ लजमा राखेर पोसिबल हुन्छ? यो खेलाउना हो र भने, मजाक हो र भने। उहाँहरूलाई दिगो चाहियो के? लजमा राखेर 3-4 दिन लजमा राखेर जस्तो गर्ने अनि राजनीतिकरण गर्ने अनि सत्तामा पुग्ने, यसरी त हुँदैन नि त। दिगो विकास चाहिएको हामीलाई, दिगो व्यवस्थापन चाहिएको हो के उहाँहरूलाई। त्यही भन्न चाहन्छु म यो सरकारलाई।
तपाईँ भोलि आउने कि नआउने यता?
म त अब दुःख, म त अन्याय परेको ठाउँमा त जहिले पनि म उपस्थित हुन्छु है।
भनेपछि यहाँ डोजर चल्यो भने प्रतिकार गर्नुहुन्छ भोलि?
र मलाई एउटा कुरा के भन्न मन छ भने, मलाई आज डोजर हेर्नु आएको क्या वास्तवमा, आज मलाई त्यो डोजर हेर्न मन लागेको थियो। हिजो रवि लामिछाने र हाम्रो चाहिँ खगेन्द्र सुनारले सुकुम्बासीमा डोजर चलाएको खण्डमा सबैभन्दा पहिला म छाती थाप्न जान्छु भनेका व्यक्तिहरूको भन्नुभएको व्यक्तिहरूलाई कस्तो खालको डोजर रहेछ भनेर म खासमा डोजर हेर्न आएको हो क्या। ती व्यक्तिहरू खै त आज सत्तामा त पुग्नुभयो हिजो भाषण दिएर, हिजो जनताको सेन्टिमेन्टसँग खेलेर। आज यहाँ बस्तीमा डोजर चलिराख्दाखेरि, डोजर चल्ने कुरा हुँदाखेरि किन आउनुहुन्न उहाँहरू, किन बोल्नुहुन्न? सत्तामा त अहिले उहाँहरूको सरकार छ, सत्तामा त उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूले उचित व्यवस्था नगर्ने, जहिले पनि हामी जनतालाई चाहिँ पट्टी, जनताको आँखामा चाहिँ पट्टी हान्ने काम गर्ने। यहाँ बुझ्न आउनुहोस् जनताको अवस्था कस्तो छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भने यहाँ बुझ्न आउनुहोस्। अनि म तपाईँ नेता हुनुहुन्छ, नत्र भए हिजोको दिनमा भोट कमाउनेको चक्करमा, सरकार जोगाउनेको चक्करमा, पार्टी जोगाउनेको चक्करमा यस्ता दुःख पीडितहरूको चाहिँ सेन्टिमेन्टसँग खेल्न तपाईँहरूलाई चाहिँ कुनै अधिकार छैन पनि भन्न चाहन्छु।